नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाको डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, मलेसियाको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल कहिले गरेको थियो, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै Dubai, Saudi, Qatar, Oman, Bahrain, Cyprus, Romania, Malta जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ एकेजेओ, हैन, यो चाहिँ एके जो नोबल प्यान्ट्स मलेसिया एसडिएन बिएचडी, यो एउटा कम्पनी छ। यसको जुन लट नम्बर छ डिमान्डको त्यो रहेछ 297318। अप्रुभल मिति देखाइरहेछ। यो डिमान्डलाई नेपाल गभर्मेन्टले दुईचोटि अप्रुभल दिइसकेछ। जुन पहिला अप्रुभल मिति छ त्यो देखाइरहेछ पूर्व स्वीकृति मिति 2080 साल 9 महिना 13 गतेमा नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले एकचोटि अप्रुभल गरेको थियो। अब जुन नयाँ अप्रुभल दिएछ यो डिमान्डलाई त्यो रहेछ पुनः विज्ञापन स्वीकृति मिति 2081 साल 11 महिना 7 गते, फागुनको 7 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले फेरि अप्रुभल दिएछ। कामदारको पदमा लेखेछ 1 नम्बरमा फ्याक्ट्री वर्करको लागि 13 जना पुरुषको माग छ। सेलरी चाहिँ 1500 रिङ्गेट हुन्छ, नेपाली करेन्सीमा 46,965 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभरटाइम चाहिँ कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खानाको सुविधा छैन, बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु फ्याक्ट्री वर्करमा मलेसिया जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल फागुनको 15 गते 27 फरवरी 2025मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ मुस्कान ओभरसिज प्राइभेट लिमिटेड। एड्रेसमा देखाइरहेछ सामाखोसी 26, काठमाडौँ, नेपाल र कन्ट्याक्ट नम्बरमा देखाइरहेछ 014959026। एउटा अझै नम्बर छ 014963094 र यसको जुन इमेल आइडी छ त्यो पनि देखाइरहेछ muskanoverseas786@gmail.com। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि सो भइरहेछ पेपरको कर्नलमा। गभर्मेन्ट लाइसेन्स नम्बर रहेछ 1342/074/075। साथीहरू, आजको यो भिडियोमा मलेसियाको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.